लामो समयको अन्तरालपछि नेपालले बंगलादेशसँगको दुईवटा मैत्रीपूर्ण खेल खेल्दैछ। शनिबार र आगामी सेप्टेम्बर 9 तारिकमा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुन लागेको खेललाई उत्साहका साथ हेरिएको छ। खेलबारे प्रतिक्रिया दिँदै नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण चेम्जोङले आफ्नो प्रतिद्वन्द्वी बंगलादेश बलियो टोली रहेको र यो खेलका लागि उत्साही रहेको बताएका छन्। शुक्रबार भएको पत्रकार सम्मेलनमा नेपालका कप्तान तथा गोलकिपर चेम्जोङले जहिले पनि बंगलादेशसँग खेल्दा प्रतिस्पर्धात्मक खेल हुने गरेको बताए, तर आफूहरू पनि शनिबार हुने खेलका लागि तयार रहेको उनको भनाइ छ। विपक्षी यस्तो छ भनेर आफू रेट गर्न नचाहने, तर बंगलादेशसँग खेल्दा राम्रो प्रतिस्पर्धा हुने उनको विश्वास छ। उनले बंगलादेश बलियो टोली रहेको र प्रतिस्पर्धात्मक खेल हुने आशा व्यक्त गरेका छन्। पछिल्लो 2 वर्ष घरेलु मैदानमा फुटबल खेल्न नपाउनु दुखद पक्ष रहेको उनको भनाइ छ। यद्यपि लामो समयपछि यो मैदानमा फर्किँदा समर्थकका लागि सुखद पक्ष रहेको र सोही अनुसार नतिजा ल्याउने उनको विश्वास छ।
When we play each other, they have always good side, and when we face each other, always competitive match. So I don't want to say like 10 out of 5, 8, 9, but I always respect to Bangladesh. They have solid team, and I'm sure it's going to be really, really interesting match.
शनिबार हुने खेलमा हाम्जा चौधरी जस्ता खेलाडी नभए पनि बंगलादेश बलियो टोली रहेको छ। नेपालका समर्थक पनि हाम्जालाई हेर्न प्रतीक्षामा रहे पनि त्यो सम्भव हुन नसकेको हो। बंगलादेश राम्रो टोली रहेको र तयारी पनि प्रभावकारी रूपमा गरेको टोली हो। त्यसैले पनि बंगलादेशसँग सजग भएर खेल्नुपर्ने देखिन्छ। यद्यपि नेपाली टोली पर्याप्त प्रशिक्षण प्राप्त नभएको टिप्पणी भइरहेका छन्, तर पनि टोलीको तयारी राम्रो रहेको र घरेलु मैदानमा खेल्न पाउँदा एकदमै खुसी रहेको कप्तान चेम्जोङ बताउँछन्। फिफा इन्टरनेसनल विन्डोमा नेपालले बंगलादेशसँग दुई मैत्रीपूर्ण खेल खेल्न लागेको हो। दोस्रो खेल मंगलबार हुनेछ। यी खेललाई दुवै टोलीले एएफसी एसियन कप छनौटका बाँकी खेलको तयारीका रूपमा लिएको छ। एएफसी एसियन कप छनौटको तेस्रो चरणको प्रतिस्पर्धामा नेपालले अक्टोबर महिनामा भियतनामसँग होम एन्ड अवे र मलेसियासँग अवे खेल खेल्ने तालिका छ। नेपालका मुख्य प्रशिक्षक म्याट रसका लागि यो पाँचौं खेल हो। उनी रसले बंगलादेश विरुद्ध सकारात्मक नतिजा ल्याउने लक्ष्यसहित खेल्ने विश्वास व्यक्त गरेका छन्। उनले आफू र आफ्नो टोलीको लक्ष्य जसरी पनि जित निकाल्ने लक्ष्यमा रहेको बताए। प्रशिक्षक रसले आफ्नो फिलोसफी नेपाली फुटबल समर्थकले पहिलो 4 खेलमै थाहा पाइसकेको उनको भनाइ छ।
We talk about preparation for the next AFC qualifiers, but when the whistle goes, it's about that 90 minutes tomorrow night. We are desperate for a win. We're desperate to show that our last performance against Laos was not at the standards we expect, and the boys are 100% ready to go and to show that we're here to win and continue our upward trajectory for the last few months.
राष्ट्रिय टोलीका उदयमान स्टार कृतिक रत्न छुन्जु, आयुष घलान र सुमेश श्रेष्ठ यो टोलीमा छैनन्। यी तीनैजना खेलाडी AFC U23 Asian cup छनौटका लागि ताजिकिस्तानमा छन्। नेपालले 3 वर्षपछि बंगलादेशसँग खेल्न लागेको हो। दशरथ रङ्गशाला नै भएको पछिल्लो भेटमा नेपालले बंगलादेशमाथि 3-1 जित हासिल गरेको थियो। तर पछिल्लो समयमा बंगलादेश धेरै बलियो हुँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट वीरेन्द्र विक्रम भण्डारी, काठमाडौँ।